नमस्कार, म केशव घले गुरुङ। म यस हुन गइरहेको यो माघको 8 गतेबाट 11 गतेसम्म आयोजना हुन गइरहेको बुद्ध वचन हिउँ पारमिता बुमपाठ विश्व शान्ति होम पूजा समारोहको संयोजक। यो चाहिँ कार्यक्रम यही बेलबारी नगरपालिका वडा नम्बर 1 स्थित नेपाल तमु बुद्धिस्ट गुम्बाको प्राङ्गणमा मिति 2081 साल माघ 8 गतेबाट माघको 11 गते समापन हुने गरेर तयारी गरिरहेको अवस्था रहेको छ। यो चाहिँ हामीले आशा राखेका छौँ र अब हामीले यो जुन सकेसम्म हामीले धरान, मोरङ सुनसरी, मोरङ सुनसरी झापासम्मका एउटा बुद्धको दर्शनहरूलाई आस्था राख्नुहुने सम्पूर्ण समुदायका के अरे त्यसमाथि आस्था राख्नुहुने समुदायका सबैलाई हामी आह्वान गर्ने योजना रहेको छ। र यो चाहिँ हामीले यो नेपाल तमु बुद्धिस्ट गुम्बा 2057 सालमै उपस्थित स्थापना भइराख्दाखेरि अहिले करिब करिब 22-23 वर्ष पुग्दासम्म कुनै पनि यस्तो प्रकारको यो शान्ति पूजाहरू नलगाएको अवस्था रहेको हुँदा अहिले चाहिँ हामी यो पहिलोपटक यसलाई चाहिँ एउटा सभ्य र भव्यसँग यसलाई लगाउने र यसको चाहिँ यो हामीले गुरुहरूलाई को भनाइअनुसार जस्तो कि खेम्पो नरेश गुरुङ हुनुहुन्छ, जो उहाँको आयोजनामा उहाँको निर्देशनमा हामीले यो पूजा आयोजना गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हामीले जुन कार्यक्रमको लागि बेलबारी नगरभरि रहेका सम्पूर्ण गुरुङ समुदाय त त्यो छँदैछ, त्यसका अलावा सम्पूर्ण बौद्ध धर्मावलम्बी लगायत गैर बौद्ध मार्गीहरूको लागि पनि हामी सम्पूर्णलाई आह्वान गर्नेछौँ। र त्यसै गरी अन्य सुनसरी के झापालाई पनि हामी आह्वान गर्नेछौँ। र यो चाहिँ एउटा विशेष किसिमको एउटा उत्सवमय र एउटा विश्व शान्ति पूजा यो भनाइ नै यसको चाहिँ धेरै उ छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले भव्य र सभ्यसँग यसलाई सफल बनाउने योजना हाम्रो रहेको छ। यसको लागि चाहिँ हामीले यो खर्चको चाहिँ अलिकति आर्थिक त अभाव नै छ, तर रहँदा रहँदै पनि हामी आफ्नो अहिले सुरुवातमा चाहिँ हामी गुम्बा व्यवस्थापनबाट नै कोषबाट नै केही सहयोग के अरे काम गर्छौँ भने अब अलिकति केही आर्थिक सहयोग चाहिँ हामी यस बेलबारी नगरभित्र रहेका सम्पूर्ण स्थानीय सरकारदेखि लिएर हामी सम्पूर्ण एउटा सङ्घ संस्थाहरूलाई पनि एउटा आर्थिक सहयोगको अपेक्षा गर्नेछौँ। त्यसै गरी हामीसँग यो धार्मिक गुम्बाहरू रहेको छ, जस्तो सुनसरीमा, मोरङ जिल्लाभरिमा, जस्तो झापा जिल्लामा यहाँका बौद्ध गुम्बाहरूलाई पनि हामी निमन्त्रणा गर्नेछौँ र उहाँबाट पनि हामी केही आशा अपेक्षा हामी राख्नेछौँ। र यसको लागि चाहिँ सबैजना उत्सुकता भएको बुझिएको छ। अहिलेसम्म उहाँहरूले कसैले भोजन दान गरिदिने अनि कसैले चाहिँ अब आर्थिक सहयोग गरिदिने भन्ने कुराहरू पनि यो निरन्तर आइरहेको छ। र यसको लागि सुरक्षा व्यवस्थाको लागि भन्नुपर्दा हामी यस बेलबारी नगरभित्र रहेको इलाका प्रहरी कार्यालयमा नि हामी पत्राचार गर्नेछौँ। त्यस्तै गरी नगरपालिकामा र हामी यो जुन हाम्रो स्थानीय हाम्रै समुदायबाट भोलिन्टियर्सहरूको पनि व्यवस्था गर्नेछौँ। नेपाल तमु बुद्धिस्ट गुम्बाको प्राङ्गणमा हुन गइरहेको यही माघ 8 गतेबाट 11 गतेसम्म हुन गइरहेको यो बुद्ध वचन हिउँ पारमिता बुमपाठ र विश्व शान्ति पूजामा चाहिँ सम्पूर्ण यस बेलबारीमा रहनुभएका र सम्पूर्ण सम्प्रदाय सम्पूर्ण धर्मावलम्बीहरूको लागि उपस्थित भई यहाँहरूले चाहिँ यस हाम्रो बौद्ध यस पूजालाई चाहिँ सभ्य र भव्यसँग एउटा उत्सुकमय तरिकाले मनाउनको लागि सबैजना उपस्थित भई एउटा पुण्य आर्जन गरिदिनु हुनको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।